गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सार्वजनिक गरेको विपद तथ्याङ्कमा 2082 सालमा आगलागीमा परेर 106 जनाले ज्यान गुमाएका छन्। गएको वर्ष नेपालमा विभिन्न 7,716 विपदका घटनाहरू भएका थिए, जसमा परी 496 जनाले ज्यान गुमाएका हुन्। 38 जना अझै बेपत्ता रहेका छन्। त्यसमध्ये सबैभन्दा धेरै आगलागीका 3,768 घटना भएका थिए। यस्तै मानवीय क्षतिको आधारमा सर्पदंशका घटना डरलाग्दो देखिएको छ। एक वर्षमा 627 सर्पदंशका घटना भएकोमा 101 जनाले ज्यान गुमाएका छन्, जुन मानवीय क्षतिको हिसाबले दोस्रो ठूलो कारण बनेको छ। प्राकृतिक प्रकोपमध्ये पहिरोको कारण 76 जना र बाढीका कारण 39 जनाको ज्यान गएको छ। एक वर्षको अवधिमा पहिरोका 624 र बाढीका 329 घटना रेकर्ड गरिएका छन्। यस्तै चट्याङका 426 घटना हुँदा 48 जनाले ज्यान गुमाएका छन्। त्यस्तै वन्यजन्तु आक्रमणमा 57 जनाले ज्यान गुमाउँदा लेक लागेर 41 जनाको मृत्यु भएको छ।